सेवा तपाईँहरूलाई है फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको यसमा। अनि आज चाहिँ हामी असला माछा ल्याएको छ हिजो, अनि असला माछा मजाले बनाएर खाँदैछौँ हामी चाहिँ। गाउँकै सबैभन्दा राम्रो माछा र नेपालकै सबैभन्दा राम्रो माछा जस्तो लाग्छ मलाई चाहिँ असला माछा। हाम्रो यो पहाडको एकदम चिसो पानीमा पाइने असला माछा यहाँ तल दाइहरूले मार्नु भएको छ र हिजो 1 केजी ल्याएको थियौँ। अनि 1 केजी ल्याएर 3 घरलाई बाँड्यो, 3 घरलाई बाँडायो हामीले होइन। खासै त्यो अब यस्तो हुन्छ गाउँमा चाहिँ के छ भने अहिले त्यति पाइँदैन कि, खोला खाल्सीहरू पनि सुक्दै गयो, अब मान्छेले गोली फर्केर मारेको मारेको गर्छ। त्यही भएर असला माछा बनाएर खाँदैछौँ। सो हेरेर साथ दिनु होला।
लसुनहरू पनि खनेर हामीले चाहिँ रेडी गरेको छौँ। यो अब सुकेर थन्काउनु पर्ने हुन्छ है। शर्मिलाले अब खाना बनाउँदैछ।
केलाएर राख्नु पनि कहिले
केलाएर राख्नु पनि कहिले कहिले।
भरे बेलुकातिर हो।
ल खाना आज मजाले असला माछा खानुपर्छ होइन बुढी?
तोरीको साग पनि मैले ल्याइदिएको छु।
ए यतै तोरीको साग पनि रहेछ। यो चाहिँ सागसब्जीहरू पनि खानुपर्छ।
पानी परेको भए चाहिँ लाई लाग्छ होला।
के अरे
पानी परेको भए चाहिँ सागमा के लाई लाग्थ्यो होला, घाम लागिरहेको छ अनि राम्रो रहेछ कि।
धान पनि सुकाउनु पर्छ होला, कति छ चामल?
अँ घामै आजदेखि त हराइगयो।
ग्यास खै सुकेको। आजदेखि चाहिँ पुरै मौसम कालो हुँदै आउँदैछ है। यतापट्टिदेखि घाम निस्किँदैछ, अहिले चाहिँ यतादेखि, पछि हिउँदो चाहिँ सर्दै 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 यतातिर आइपुग्छ। साग धुँदैछौँ है, तोरीको सागको यो चाहिँ शर्मिला राईले आकाशमा हेर्नुहोस् न झर गयो। साग धोइसक्यो हो।
ल पुछिदिन्छु।
ए ल ल ल, साग पनि रेडी भएछ, धोएर मजाले। आज चाहिँ हामी माछा र साग खानेछौँ। शर्मिलाले चाहिँ यता काम गर्दैछ, प्याज फोहोर गरे सबै यस्तै छ।
घाँसै घाँसो भएर
मासु भएछ। ए
त्यो पनि पछाडि गऱ्यो, उब्रिरहेको छ भन्दै थियो। प्रोग्राम भयो कि
बिहान आज यो ग्राउन्ड एप्पल ग्याप यस्तो फलफुलहरू चाहिँ हामी खाने गर्छौँ।
अब ग्यासमा तरकारीहरू पाक्छ ल।
को बनाएछ केटीले यहाँ तरकारी पकाउने भन्दैछ, ढिलो भइसक्यो। यता चाहिँ खाना पाक्दैछ दाउरामा आज है। ल आयो माछा साथी, माछा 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 प्याकुता मसला हो। हिजो ल्याएको यहाँ टाँगेर दियो।
ल साथीहरू, माछो
ओ my God, माछा त है बुढी ठुल्ठुलो रहेछ त हौ। है
एक पाउ छ ल।
अँ एक पाउ छ जस्तो छ। असला माछा यस्तो छ है। पहिले चाहिँ साग पकाउने भनेर हाल्नु रेडी गर्दैछु म। ठिकै होला हो, छैन फेरि।
तोरीको साग साथीहरू, तोरीको साग
तोरीको साग अरे यो चाहिँ। यो त आजभोलि त छिट्टै फुलिहाल्छ कि क्या हो?
बाक्लो भएर
बाक्लो भयो भने चाहिँ छिट्टै फुल्छ।
हाँस्नु नि हाँस्नु।
ए ल ल, यता चाहिँ मसला पिस्दैछिन् है हाम्रो शर्मिला राईले। मसलामा चाहिँ यस्तो चिज छ, लसुन छ, जिरा छ,
यो चाहिँ माछाको लागि।
माछाको लागि यो चाहिँ सागमा चाहिँ नहाल्ने।
साग त त्यत्तिकै मिठो लाग्छ हौ, तोरीको साग मकैको पिठो लगाउनुपर्छ भने मिठो।
ठिकै हो। पार्टी पनि हो, यो 5 किलो पनि लाग्दो रहेछ। तक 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 हुन्छ।
लसुन
हुँदैन लाग्दै।
अलिक
ल
थपिन्छ अनि मसलाले अनि पानी पऱ्यो, माछा पाक्यो भयो।
चाहिँ मसला रेडी भएको छ। हाम्रो आजको माछा पकाउने तरिका हेर्नु होला मजाले, कसरी हामी चाहिँ पकाएर खाँदो रहेछ।
यसको दुलो के हो र?
यसको केही पर्छ कि भयो। यता चाहिँ खाना रेडी भएको छ, पाक्यो। यो पनि सिटी लगायो। हाम्रो साग पकाउने तरिका यसरी पिठो पनि हाल्नु दिँदैछ होइन।
मसलै भन्नु सागको मसला,
यो चाहिँ मकैको पिठो, सागको मसला अरे हो र, हेभी कडा पो रहेछ तिम्रो।
सागको मसला के
अनि यता चाहिँ माछा अब रेडी पकाउँदै हामी गर्दैछौँ। लु काटौँ न माछा धेरै। कुकुरी टाउको सानो सानो पिस बनाऊ न, यो ठुलो माछा छ। माछा मार्नु दुवाली छेकेर होइन,
यो चाहिँ निकै छिप्पिएको रहेछ हौ माछा।
साह्रो रहेछ त्यो चाहिँ। छिपिएछ बुढिया, छिपिन्छ त।
ए गजब बुढाबुढीलाई है।
माछा काटेर रेडी भएको छ होइन। हामी चाहिँ के गर्छौँ भने पहिला सुप बनाउँछौँ, सुप बनाउँछौँ अनि पानीमा झमझम हालिदिने त्यत्तिकै। यो चाहिँ फ्राई नगरिकन, फ्राई गरेको चाहिँ अलिक राम्रो हुँदैन कि स्वास्थ्यको लागि, यसको लागि जिब्रोको लागि चाहिँ एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ है। तर हामी चाहिँ अर्कै तरिकाले पकाएर खाने गरेको छ सानो सानो। तारौँ अनि सुप बनाउँ होइन। अलिक लाउ न, त्यो तेल सबै फालिदिनुपर्छ अनि निकालेर बनाउँ न।
यो त पाएको
पाको पाको अब
आगोमा पकाउने बानी त ग्यास
ढिलो हुन्छ कि ग्यासमा, मिठो पनि हुँदैन, मलाई गाह्रो न। यहाँ बनाउनु सबै एकैचोटि हाल्नुहोस् है सबै। होइन
लगाइदियो।
होइन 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 है भाइ, यसो गरेपछि चाहिँ त्यो मासु मात्रै पर्छ कि बाँकी हुन्छ। यतापट्टिको साइडमा हो, त्यहाँ अलिकति उता ठेल्ने। ए चलाउनु हुँदैन, भेटिजान्छ यसरी। माछा खाने हो, खानु परेन त, भिटामिनको त है।
माछा एक पिस भए पनि
एक नम्बर यो त पल्टिन्छ, पल्टाइदेऊ न जति पल्टिन्छ त्यति, अनि भरे पल्टाउँदा हुन्छ। हो त्यसरी पल्ट्यो पल्ट्यो। खै अब चाहिँ पाकिसक्यो, पाक्यो पाक्यो पाक्यो।
पल्ट्यो त सबै पल्ट्यो,
पल्ट्यो।
यो पल्टेन जस्तो छ।
वाउ, असला माछा, नामै असला माछा, त्यसै मिठो भइहाल्छ नि होइन? ठुलो भन्दा
ठुलो मलाई चाहिँ त्यस्तो लाग्छ।
मलाई है ठिकै हो, ठुलो पनि मिठै हुन्छ, तर यो अलिक
हेर्नु साथीहरू, यसलाई चाहिँ यस्तो पारेर यस्तो पाराले
ल अब चाहिँ हामी सुप बनाउँछौँ, त्यसपछि लाउँछौँ है।
यसरी फ्याँकिदिनु होला।
परेको अब चाहिँ यो चाहिँ हामी सुप बनाउँछौँ।
कता कता कत्रो पोल्दो रहेछ त चिसोमा
चाहिँ सुप बनाउने होइन, सुप बनाएर यसलाई चाहिँ फेरि त्यो सुपमा हाल्नुपर्छ कि
सुप त्यो के हुन्छ होला कि
को त ओ माछा पनि त्यसलाई छ
धनियाँ पिपल छ नि।
त्यत्तिकै सुप बनाउने तरिका देख्नु भयो होला तपाईँहरूले है। यसरी बनाउँछौँ हामी चाहिँ सुप। गाइजहरू होइन सब भयो।
गजबले अब माछा लगाइदिनु उम्लिहाल्यो।
अँ
माछा चाहिँ हल्का लगाइदिन्छु ल, मुनि चिन्दैन नि
ल ल
फेरि चिल्लोले।
हो, यसरी अब सुप बनाउने, अब पाकेको खाइहाल्ने हुन्छ।
ल ल ल ल
त्यतिकै लगाउन सुकिन्छ भरे, अब 2 मिनट छ।
ल ल साथीहरू,
अब धेरै पकाउनु पर्दैन यो, 2 मिनट है, पाकी गयो। तल म धनियाँ लिएर आउँछु ल।
मेरो मोबाइल त कता छ ठिक
गइहाल्छ।
माछाको सुप पाएको साथीहरू।
माछाको सुप पाएको पाएको आहा, दामी छ दामी छ दामी छ। करिएन्डर धनियाँ है यो चाहिँ
अब त धनियाँ पनि छिप्पी गएछ नि होइन।
छैन, धनियाँ पनि रहेछ। मैले पातहरू सिलासङ्ग्रह गरेर ल्याएको
यस्तोतिर छर्दा चाहिँ हुन्थ्यो कि धोक्रोतिर,
धोक्रो।
त्यहाँ त बर्खामा ज्यादा बर्सात भए हुँदैन।
ए साथी, हाम्रो चाहिँ माछा रेडी भएको छ है, मजाले खानुपर्छ। तातो तातो माम जिउ जिउ खाऊ न, म टाउको टाउको खान्छु।
हो, होस्, आफ्नो आफ्नो खाने
तिम्रो दाँतले हुँदैन है। अब तिम्रो भाग खानु, त्यो पनि तिम्रो भाग हो,
छ। यति तपाईँको भात ल सुत्छु।
मेरो भाग हो त्यो चाहिँ। भाग लगाउँछ साथीले त। ल त्यहीको भन्दैछु म पनि अलिकति साग र नुन खाँदै खानु पऱ्यो। साग र माछा यताउति गरौँ गरौँ।
त तमै गाउँको अर्ग्यानिक अर्ग्यानिक छ माछा, तोरीको साग,
तातो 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 माछा खाऊ न, होइन फेरि
तोरीको साग
जाडोमा तातो तातो खानुपर्छ नि बुढी। तोरीको साग त है, तोरीको साग मिठो छ
एकदम तोरीको साग त हो,
एकदम एकदम भनेपछि के
मिठो
रहेछ,
माछो माछो।
ठिक छ के ठिक छ।
माछा
खायो साथीले मजाले।
राखेपछि पर्छ फेरि सधैँ एकचोटि दिएको थिइनँ।
यो त जहिले नि फुल्छ के हो, यो फुलिरहेछ, कोपीले हान्दैछ कोही।
हुन त वर्षै हुन्छ उसलाई पानी
अँ रहेछ हौ, अचम्म तरिकाको फुली आउँदा भर्खरै आउँदो रहेछ। कति थियो लडायो आज साथीले माछासँग,
लौ थाहा
माछाको तरकारीसँग। 1 किलो र ए ठिक टकडै रहेछ त यति।
खाएपछि म त एकैचोटि खाने हो टन्नै।
गम्मै खाने, चाहिँ गम्मै खाने हो क्या साथीहरू।
माछा सक्यो केटीले, सक्यो दुई थाल भात सक्यो। छिटो रहेछ हौ केटी त, पाक्लाक पुक्लाक।
गजबले खाने त।
ल अब भने चाहिँ म पनि खानु पर्ला है। हामी चाहिँ दुईजना छौँ, पालै पालै यसरी। त्यति नै हौ खाना अहिले खाउँ तातो तातो छ कि।
त्यही खाने।
अलिअलि छ तर नि तातो छ कि गर्मीमा अलिअलि खानुपर्छ कि थप्दै बरु।
ल साथीहरू, सबभन्दा पहिले चाहिँ म खान्छु, अनि त्यसपछि बुढोलाई दिने हो। पहिले खानु भन्दा मान्नुहुन्न, अनि पछि नै खानुहुने अरे नि त। मेरो घर अस्ति दुलो गरेर उ गरिदिएको नलिपी त खनिदिएको त क्या दामी खाने भयो।
माछा भनेको माछा हो नि त हौ, त्यो पनि असला। 8-9 सेकेन्ड त बाहिर सुन्छु त। ल सक्यो सक्यो सक्यो, माछासँग तिन ताल भात खाइहाल्यो त। ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसक्यौँ होइन। अब शर्मिला आफ्नै काम गर्छ, म आफ्नो काम गर्छु। अनि अब हेरेर एकदम सुरुदेखि अन्तिमसम्म अहिलेसम्म साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल पोस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye.